पोलिटिक्स अहिले चलिरहेछ नि, पोलिटिक्स चलिरहेछ के, उनी बाठा छन् र उनले जे पनि गर्छन्। अहिले रवि लामिछानेको घाँटीमा तरबार झुन्ड्यायो भनेर त्यो तरबार त भोलि अर्को घाँटीमा पनि झुन्डिन्छ नि। कुखुरो काट्ने हतियारले हाँस पनि काट्छ, बोको काट्ने हतियारले त्यत्रै ओजन भएको अर्को चिज पनि काट्छ, भेडो अथवा खसी के छ त्यो पनि काट्छ। हतियार बनाउँदाखेरि चाहिँ उहाँहरूले विशेष ध्यान दिनुपर्छ।
सत्ताको दुरुपयोग नगरियोस्, सबैलाई बराबर होस्। एकजना पार्टीको अध्यक्ष 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले, एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्? यो पक्षपात र दुरुपयोग हो कि होइन?
यो प्रतिशोध होइन, जनताले बुझिसके भनेर चाहिँ राप्रपाले समेत भन्यो।
ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन?
गगन थापा र विश्वप्रकाशको अनुहार हेर्नुहोस् त कस्तो मलिन भएको छ। कति गम्भीर आरोप लाग्छन् सिके राउतले त झन् यो सरकार पक्षलाई भन्दा।
के न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
गर्दाखेरि यस्तो भइरहेछ भनेर उहाँले भन्नुभयो।
अदालतको मानहानि भएन नि
उहाँले त अझै अर्को कुरा के भन्छ, हामीले यो सरकारलाई समर्थन गरेका छौँ तर सरकारको काम कारबाही जनताले देखिने गरी कहीँ कतै पनि भएको छैन भन्नुभएको छ।
तर मन्त्रीहरू कहाँ छन्, सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था चाहिँ पक्कै पनि थियो। यो चाहिँ अलिकति म कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा नै दिन चाहन्छु। एउटा राष्ट्रिय अध्यक्षले तपाईँहरूसँग समय माग्दाखेरि तपाईँहरूले सिंहदरबारमा दिन सक्नुहुन्न भने आम जनताको पहुँचको विषयमा के छ यो?
पोलिटिक्स अहिले चलिरहेछ नि, पोलिटिक्स चलिरहेछ के, उनी बाठा छन् र उनले जे पनि गर्छन्। प्रचण्ड भाटा गएर के यत्रो एउटा चाहिँ लगाएर उहाँले दिनुभयो। त्यस कारण अब त्योभित्र केही छ कि केही रहस्य छ कि हेर्नुहोस् है, यहाँ अनेक हुन्छ। फेरि प्रचण्ड पनि मुसु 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 गरेका छन्। प्रचण्डले एमालेको चाहिँ विरोध गरेनन्, केपी शर्मा ओलीको विरोध गरेनन्, माओवादीले खोइ त प्रतिकारै गरेन केही। ढुङ्गो बोल्ला चाहिँ तपाईँको चाहिँ प्रचण्डले बोलेन। शेरबहादुर देउवासँग हात मात्रै मिलाउने अनि प्रचण्डसँग चाहिँ खुसु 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 नजिक नजिक कुर्ची, पहिलो दलको हिसाबले शेरबहादुरको अलिक टाढा अनि एमाले माओवादी प्रतिपक्ष यता, प्रचण्ड र ओली सँगसँगै जस्तो खुसु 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 गरेर चाहिँ त्यहाँ देखिन्थ्यो।
सहमति।
त्यस कारण यहाँ चाहिँ दालमा कुछ काला है भन्ने कुरा देखिन्छ। प्रधानमन्त्री ओलीज्यूले चाहिँ स्पेयर टायरको रूपमा प्रचण्डलाई राख्नु भइसक्यो। त्यो दिएको भनेको स्पेयर टायर हो त्यो।
ए
हेर्नुहोस्, भोलि दायाँ बायाँ भएर अगाडि अथवा पछाडिको टायर पड्किने बित्तिकै त्यहाँ त फेर्न पर्यो। त्यो फेर्नको निम्ति प्रचण्डलाई तयार गरेर राखेको। प्रचण्ड फेरि टायर बन्न तयार भइसक्यो, मुसु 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 यसो गरेर हेर्नु, यसो मनै यस्तो के हुन्छ नि उहाँको, हो त्यस्तो गरिसक्यो।
भनेपछि
चितवनमा गएर एग्री समाजवादीको नेता कार्यकर्ता भित्राइसके पार्टीमा। तपाईँ बुझ्नुहोस्, अब यहाँ ठुलै खेल छ क्या यहाँ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अनि अघि तपाईँले गीत गाउँदै हुनुहुन्थ्यो ढले ढले भनेर होइन, अब यो ढले ढले भन्ने गीत गाइरहनु पर्दैन अरे केपी ओलीले भनेको।
अब यस्तो यो चाहिँ मैले यताको प्रसङ्ग भनेको, यो चाहिँ त्यहाँ बेलुका चाहिँ साथीहरू ढले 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 भन्दै थियो भनेर। अब सरकार त अब काङ्ग्रेसले टेको लगाइहालेको छ, ठुलो दलले रेक्टोफिटिङ गरिदिएछ नि त।
टेको हो र अहिले त जगै बसाल्दै जस्तो छ, पिल्लरै हाल्दैछ नि अहिले त।
अब नेपालको सरकारको पिल्लरै चाहिँ अब गिर्जाको सरकारको त पिल्लर हाल्न सकिएन भने अब यो सरकारको पिल्लर के हुन्थ्यो होला? पिल्लर त कुनै पनि सरकारको पिल्लर छैन।
तर केपी ओली त धेरै कन्फिडेन्ट देखिनु भयो त हिजो।
यस्तो हो, त्यो कतिपय कुरा देखाउन पनि पर्छ। हेर्नुहोस्, भित्र जस्तै भए पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने कि त्यसै गयो त मान्छे हाँस्छ नि हाँस्न त, तर मुटुमाथि ढुङ्गा राखेर हाँस्न पर्छ क्या कहिले कहिले। शत्रुलाई पराजय गर्न पनि मुटुमाथि ढुङ्गा राखेर, किन भन्दा आफैले आफूलाई कमजोर भन्यो भने त, आफैले आफूलाई पहिले कमजोर देखायो भने त प्रतिपक्षले हेपिहाल्छ नि, अनि कार्यकर्ताले पत्याउँदैन।
कार्यकर्ताले पत्याउँदैन।
हेर्नुहोस्, अनि किता परिवर्तन गर्छ, अनि फेरि किता परिवर्तन गर्नेको लहर छ।
अनि उहाँ आज फेरि न्युज सेयर गरिरहेको छन् केपी ओलीकै भाइ के भन्छ माओवादीमा प्रवेश भनेर, भरे होइन रहेछ होइन।
त्यो चाहिँ यस्तो, त्यो चाहिँ एकीकृत समाजवादीको चितवनको जिल्ला अध्यक्षसहित केही नेताहरू चाहिँ आज माओवादीमा प्रवेश गरे। हेर्नुहोस्, अब केही पहिले प्रवेश गरिसकेका थिए, केही आज प्रवेश गरे। त्यो चाहिँ ठ्याक्कै प्रवेश गरे मध्ये एकजना चाहिँ मैले चिनेको पनि मान्छे हो, उहाँ चितवनकै हो, भरतपुरको। उहाँको अनुहार चाहिँ ठ्याक्कै ठ्याक्कै केपी ओलीको जस्तो देखिएछ होइन, टोपी लगाएको यताउति गर्दाखेरि। त्यस कारणले मान्छेले केपी ओलीको भाइ भन्थे, तर यथार्थमा त्यो होइन।
ए
उनी चाहिँ एकीकृत समाजवादीको माधव नेपालको पार्टीको चितवनको कन्फर्म
चितवनको हुनुहुँदो रहेछ होइन? त्यही त अघि म पनि झुकिएँ, म पनि साँच्ची नै हो कि भनेर होइन। त्यही त।
चितवनको हो, त्यो केपी ओलीजीको भाइ होइन।
अनुहार चाहिँ ठ्याक्कै मिल्दो रहेछ है।
अनुहार त अब यो पृथ्वीमा तपाईँको जस्तै अनुहार मान्छे 7 जना हुन्छ अरे, अहिले त 8 जना होला, 1 अरबमा 1 जना हुन्छ अरे क्या। अहिले पृथ्वीमा 8 अरब पुग्यो जनसङ्ख्या करिब करिब होइन, अब 8 जना हुन्छ तपाईँ जस्तो अनुहार मान्छे होइन।
अनि हिजो त्यो
अब मैसँग पनि चाहिँ कति मान्छेहरू चाहिँ अर्को मान्छे म झुकिरहेको हुन्छ होइन, हुन्छ त्यस्तो।
अनि त्यो सर ऊ छैन के अरे संसदमा केपी ओलीले के दिनुभएको रहेछ प्रचण्डलाई, त्यो कुरा बुझेन कि।
अब यो चाहिँ अब उहाँ अनेक गर्नुहुन्छ यस्ता, हेर्नुहोस् है।
के दिनु?
पहिला पनि शेरबहादुर देउवालाई यस्तै दिनुभएको थियो, ए खोज्नु भएको थियो। शेरबहादुर देउवाले चाहिँ हातमा लिएर के बसिरहनु भएको रहेछ कागज होइन, त्यो फ्याट खोसेर अनि चाहिँ हेर्दै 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 रोस्टममा गएको अलि पहिला हेर्नुहोस्, जति बेला प्रचण्ड र चाहिँ एमालेको माओवादी र एमालेको सरकार थियो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला हेर्नुहोस्।
हो र?
त्यो तपाईँले अहिले भिडियो त्यो सामाजिक सञ्जालमा पाउनुहुन्छ, युट्युबतिर पनि कतै होला हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने। अब अहिले त्यो आफूले हातमा लिएको चाहिँ त्यो के हो फाइल जस्तो चाहिँ प्रकाशमान सिंहलाई दिनुभयो हेर्नुहोस् है हातमा। अनि आफू चाहिँ टक्क चाहिँ प्रचण्ड भाटा गएर के यत्रो एउटा चाहिँ लगाएर उहाँले दिनुभयो। त्यस कारण अब त्योभित्र केही छ कि केही रहस्य छ कि हेर्नुहोस् है, यहाँ अनेक हुन्छ फेरि हेर्नुहोस्, यहाँ त जुङ्गा चल्दा कुरो बुझ्नुपर्छ, त्यहाँभित्र केही पो छ कि हेर्नुहोस्। प्रचण्ड पनि मुसु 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 गरेका छन्, प्रचण्डले एमालेको चाहिँ विरोध गरेनन्, केपी शर्मा ओलीको विरोध गरेनन्। हेर्नु माओवादीले खोइ त प्रतिकारै गरेन केही, ढुङ्गो बोल्ला चाहिँ तपाईँको चाहिँ प्रचण्ड बोलेन, चुप्पो लाएर मुसु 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 बसिरहे हेर्नुहोस्। अनि माओवादीका अरू नेता नि कानखुसी गरिरहेको थिए यताउति, त्यहाँ देख्नुभयो भने तपाईँले जनार्दन वर्षमान पुनहरू।
भनेपछि कुरो गम्भीर छन् होइन, त्यो फाइल दिएको मात्रै होइन,
त्यस कारणले गर्दा त्यो फाइल के हो हेर्नुहोस्, के बुझायो त्यहाँ, अब त्यो कुरो गम्भीर छ हेर्नुहोस्।
सङ्केत गम्भीर छ। त्यसो भए ओली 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 कन्फिडेन्ट हुनु होइन भनेको प्रचण्डको साथ पाउँछु भन्ने उनलाई ढुक्क रहेछ नि त्यसो भए।
अब जुङ्गो चलेपछि कुरा बुझ्नुपर्छ होइन। उनी एकदम बाठा छन् क्या, त्यही भएर यो देशमा चाहिँ उनले चाहिँ पोलिटिक्स अहिले चलिरहेछ नि, पोलिटिक्स चलिरहेछ क्या, उनी बाठा छन् हेर्नुहोस्। र उनले जे पनि गर्छन्। हिजो अस्ति मात्रै चाहिँ धारे हात लाएर चाहिँ तपाईँको चाहिँ रोस्टमबाट होइन एउटाले एक त भन्ने अर्कोले ठ्याक्कै प्रतिक्रिया जनाइहाल्ने, डेढ डेढ घन्टा गरे होइन।
प्रचण्डलाई क्या।
अनि भदौ 1 देखि अब चाहिँ हिजोसम्मको समय हेर्दाखेरि यो 6 महिनाको बिचमा कस्तो युटर्न भइसक्यो हेर्नु त, 5-6 महिनाको बिचमा। अहिले त खुसुक्क डायरी प्रचण्डलाई, प्रचण्ड पनि ओली चाहिँ तपाईँको त्यहाँ कुर्सीमा बस्दै गर्दाखेरि दोहोरो संवाद हेर्नु न, फेरि त्यहाँ संवाद पनि खुसुखुसु पनि भइरहेछ हेर्नुहोस्, रौनक थियो त्यहाँ त हेर्नुहोस्।
ए यो त उनीहरूको चाहिँ राष्ट्रिय सहमति।
हिजो शेरबहादुर देउवासँग हात मात्रै मिलाउने अनि प्रचण्डसँग चाहिँ खुसुखुसु खुसुखुसु नजिक नजिक कुर्सी होइन, पहिलो दलको हिसाबले शेरबहादुरको अलिक टाढा अनि एमाले अनि चाहिँ माओवादी प्रतिपक्ष यता होइन, प्रचण्ड र ओलीजी सँगसँगै जस्तो खुसु खुसु गरेर चाहिँ त्यहाँ देखिन्थ्यो। त्यस गर्दा यहाँ चाहिँ दालमा कुछ काला है भन्ने कुरा देखिन्छ।
तर जे होस् यो देशमा प्रतिपक्ष सत्तापक्ष भन्ने वास्तवमा कोही पनि छैन क्या है।
हे तरिका यो सबै राष्ट्रिय सहमति गरेर खाने हो भने क्या उनले अहिले के जाने नेपाली काङ्ग्रेस खचाखुचुक गऱ्यो भने
नत्र यो केबल कारको विषयमा प्रतिपक्षले आवाज उठाउनु पर्ने, अध्यादेशको विषयमा उठाउनु पर्ने, अहिले आउनु लागेको विधेयकको विषयमा, अब विधेयक त दर्ता भएको छैन तर पनि होइन केही न केही कुराहरू त उठाउनु पर्थ्यो होला।
हो हो
अब माओवादीका सांसदहरू कति दह्रो खरो बोल्थे होइन, माधव सापकोटा, अर्को हाम्रो के राजन दाहालहरू दह्रो खरो बोल्थे, खोइ उनीहरूको पनि केही भर्सन त आएन।
राजन दाहाल। अब यस्तो हुन्छ के अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री ओलीज्यूले चाहिँ एक्सपायर टायरको रूपमा के भन्छ, extra tyre के spare tyre, spare टायरको रूपमा हिजोबाट प्रचण्डलाई राख्नु भइसक्यो हेर्नुहोस्।
extra tyre, spare tyre, ए त्यो दिएको भने
हो, त्यो दिएको भनेको स्पेयर टायर हो त्यो हेर्नुहोस्।
ए
भोलि दायाँ बायाँ भएर अगाडि अथवा पछाडिको टायर पड्किने बित्तिकै त्यहाँ त फेर्न पर्यो हेर्नुहोस्। त्यो फेर्नको निम्ति प्रचण्डलाई तयार गरेर राखेको।
ए भनेपछि
प्रचण्ड फेरि टायर बन्न तयार भइसक्यो, मुसु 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 यसो गरेर यसो हिजो त प्रचण्डले म नै यस्तो के हुन्छ नि उहाँको, हो त्यस्तो गरिसके।
ए भनेपछि काङ्ग्रेसको
चितवनमा गएर एग्री समाजवादीको नेता कार्यकर्ता भित्राइसके पार्टीमा, तपाईँ बुझ्नुहोस् अब यहाँ ठुलै खेल छ क्या यहाँ। त्यस कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीले पोलिटिक्स प्रयोग गरेका छन्, प्रचण्डलाई स्पेयर टायरको रूपमा अहिले प्रयोग गरिरहेका छन् हिजोबाट।
त्यो देखियो।
हिजो संसदको रोस्टरमा बोल्दै गर्दा माननीय स्वर्णिम वाग्लेले बडो इन्ट्रेस्टिङ कुरा बोल्नुभयो क्या। हुन त अब कतिपयले रासोपाको पक्षमा बोले, यो गरे त्यो गरे भन्नु, तर एउटा कुरा चाहिँ मच नोटिसेबल थियो क्या। उहाँले के भन्नुभयो भने जुन हतियार होइन, जुन चाहिँ तपाईँको स्टेट वेपनाइजेसन गरेर अथवा राज्यको अस्त्रीकरण गरेर तपाईँहरूले रवि लामिछानेलाई खेदिरहनु भएको छ, भोलि त्यो तपाईँहरूमाथि लाग्यो भने चाहिँ के हुन्छ भन्नुभएको छ क्या। त्यो चाहिँ बडो गम्भीर प्रश्न र एउटा के भने आशाको किरण जस्तो पनि लाग्छ क्या। यिनीहरूले जसरी चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दासहित सङ्गठित अपराधमा रवि लामिछानेलाई 5 जिल्ला घुमाए नि, भोलि सत्ता परिवर्तन भयो र साँच्चीकै होइन रविले के भन्छ बालेन शाहले भनेको जस्तो साँच्चीकै नयाँ कोही यदि आयो भने अनि त्यो वेपनले कस्तो काम गर्ला है हेर्न मन छ क्या। AK-47 भन्दा कडा काम गर्ला त्यसले।
अब हेर्नुहोस्, नेताहरूले के बुझ्नुपर्छ भन्दा कुखुरो काट्ने हतियारले हाँस पनि काट्छ। हेर्नुहोस्, बोको काट्ने हतियारले त्यत्रै ओजन भएको अर्को चिज पनि काट्छ, भेडो अथवा खसी के छ त्यो पनि काट्छ। त्यहाँदा हतियार बनाउँदाखेरि चाहिँ उहाँहरूले विशेष ध्यान दिनुपर्छ। अहिले रवि लामिछानेको घाँटीमा तरबार झुन्ड्यायो भनेर त्यो तरबार त भोलि अर्को घाँटीमा पनि झुन्डिन्छ नि, होइन? किनभने अमरेश कुमार सिंहले हिजो प्रष्ट भने, हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनले प्रष्ट भने बुझ्ने भाषामै, स्वर्णिम वाग्लेले त अब भन्ने भइहाले, रासोपाकै भए उनले त मजाले अङ्ग्रेजी नेपाली शब्द प्रयोग गरेर टक्क एउटा चाहिँ तपाईँको त्यो ह्यामरिङै गर्ने क्या, ट्याक्कै लाग्ने हिसाबले त्यो तारमै हान्ने भन्ने हुन्छ नि, होइन? त्यो ठ्याक्कै चाहिँ टार्गेट पोइन्टमै उनले हाने। हेर्नुहोस्, उनले के भनेका छन् भन्दा यो खाल्टोमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ भोलि, त्यस कारणले गर्दाखेरि खाल्टो खनी फलानालाई हाली भनेर चाहिँ तपाईँहरू चाहिँ मक्ख परेर ढुक्क परेर बस्ने ठाउँ छैन भन्दाखेरि गगन थापा र विश्वप्रकाशको अनुहार हेर्नुहोस् त कस्तो मलिन भएको छ।
त्यो त आफूले खनेको खाल्टोमा।
र चाहिँ अहिले सत्ताधारी दलका दुईटा अध्यक्ष र सभापति जो जो हुनुहुन्छ पार्टीका, उहाँहरूको अनुहार हेर्नुहोस् त कस्तो ध्यान दिएर उहाँले सुन्नु भएको छ। बडो सिरियस कुरा छ क्या यो, बडो सिरियस कुरा छ। फेरि स्वर्णिम वाग्लेले चाहिँ हत्तपत्ती बोल्दैन, बोलिसकेपछि एकदम चाहिँ उनले यिनीहरूको चाहिँ सेखी झार्ने किसिमले बोलिरहेछन्। हेर्नुहोस् एउटा। दोस्रो कुरा, अमरेश कुमार सिंहले त्यहाँ त्यस्तै गहकिलो प्रश्न उठाउनु भएको छ। हेर्नुहोस्, 1 खरबको त भ्यू टावर र गेट बनेछ यो देशमा, 1 खरबको, 1 खरब रे।
कति?
हेर्नुहोस्, भ्यू टावर र गेट मात्रै।
एक गाँठी एक
त्यो 1 खरब कमसेकम स्कुल बनाउनलाई प्रयोग भएको भए, होइन, हस्पिटल, अरू चाहिँ पुल, यी यावत कुराहरू बनाउन प्रयोग भएको भए पो हुन्थ्यो त, जनताले चाहिँ लाभ पाउँथे। तर यिनीहरूलाई के गर्नु छ भन्दा जनतालाई होइन व्यापारीलाई लाभ दिनु छ। त्यस कारणले गर्दा यिनीहरूले व्यापारीलाई लाभ दिनको निमित्त मात्रै पनि भ्यू टावर र गेट बनाए भनेर अमरेश कुमार सिंहले आरोप लगाएका छन्। हेर्नुहोस्, एउटा गम्भीर आरोप। पछिल्लो समयमा उनले पनि विगतमा मैले के गरेँ कसो गरेँ त्यसको म चाहिँ तपाईँको चाहिँ म अहिले त्यो कर्ममा छैन, मैले गल्ती गरेँ होला, उनले स्वीकारेका छन् नि त, होइन? उनलाई विभिन्न आरोप लाग्थ्यो। पछिल्लो समयमा उनले चाहिँ जे होस् देश र जनताको पक्षमा आवाज उठाउन थालेका छन्, चाहे अर्धनग्न भएर चाहिँ संसदमा प्रस्तुत भएर होस्, होइन, जे भएर भए पनि खालि उनले जनता मात्रै भनेका छन्, देश मात्रै भनेका छन्। हेर्नुहोस् एउटा। अब हुन त नेताहरूले सत्तामा जानलाई त्यही भन्छन्, मन्त्री हुनलाई सबैले त्यही भन्छन्, भइसकेपछि त परिणाम देखिन्छ। तैपनि उनी आजसम्म मन्त्री भएको छैनन्, होइन, आशा गरौँ, रिस लिएर पनि बोलिरहेछन्। राजेन्द्र लिङ्गदेनले त प्रश्नै के भने भन्दा कसैलाई चाहिँ अनुसन्धानै 84 दिन, कसैको चाहिँ फास्ट ट्र्याकमा एकै दिनमा काम कारबाही नै सकिने, मुद्दा नै चाहिँ मामला नै सकिने, अनुसन्धानै 84 दिन, अदालतमा होइन कि अनुसन्धानमै, किन यो गरेको, यो प्रतिशोध होइन, जनताले बुझिसके भनेर चाहिँ राप्रपाले समेत भन्यो।
हो त।
जबकि चुनावको बेलामा यही राप्रपा लगायतको दलले घन्टीको चुनाव चिन्हलाई त्यो निलो छ, अमेरिकाको चर्चको घन्टी अनेक अनेक समय भन्न भ्याएको थिए। हेर्नुहोस्, त्यो चुनावी कुरा भयो। तर अहिले यति बेला चाहिँ कमसेकम मानवताको धर्म चाहिँ लिङ्गदेनले बिर्सेनन्। हेर्नुहोस्, त्यो देखाए। उता रासोपाका सांसदहरूले पटक पटक सभामुखलाई अनुरोध गर्नुभएको छ हामीले बोल्न पाऊँ भनेर। हेर्नुहोस्, हामीले के विशेष कुरा छ, हाम्रो पार्टीको सभापतिमाथि अन्याय भएको छ, अत्याचार भएको छ सभामुखज्यू, त्यस कारण हामीले बोल्न पाऊँ भन्दाखेरि सभामुखज्यूले अलिकति निरङ्कुश शैलीमा, हेर्नुहोस्, उहाँले सभामुखको भूमिका निर्वाह गरे जस्तो मलाई लागेन हिजो। उहाँ चाहिँ तपाईँको चाहिँ बुझाउन खोजेको होइन कि चेतावनी सहितको शब्द प्रयोग गरेर चाहिँ हप्काइरहनु भएको थियो। हेर्नुहोस्, नयाँ दल केटाकेटी भन्ने लाग्यो कि के लाग्यो उहाँलाई, होइन, विचारले त केटाकेटी हुँदैन। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ विकसित देशमा युरोपमा समेत चाहिँ 35 वर्षको चाहिँ प्रधानमन्त्री बनेर आइसक्यो, राष्ट्रपति बनेर आइसक्यो 32-33 वर्षमा होइन। त्यो त क्षमता विचारको कुरा हो नि। र त्यसलाई चाहिँ कसरी चाहिँ आफूले चाहिँ नेतृत्व गर्ने भन्ने कुरा हो। त्यहाँ रासोपाका सांसदहरूलाई त्यो किसिमको व्यवहार गरियो। यही व्यवहार सभामुखले अरू दललाई गर्नुभएको थिएन क्या पहिला। एमाले र काङ्ग्रेसले यसरी जिन्दाबाद र मुर्दाबाद गरेर चाहिँ मुठी बटारेको भए सभामुखज्यूले 2-4 मिनट यसो हेर्नुहुन्थ्यो, त्यसपछि बैठक स्थगित गरेर अर्को दिनलाई चाहिँ भन्नुहुन्थ्यो क्या। तर रासोपाले करिब करिब 28-29 मिनट विरोध जनाइरहँदाखेरि विरोध पनि उनीहरूको रचनात्मक विरोध थियो कि बोल्न पाऊँ भन्ने थियो, मुर्दाबाद थिएन, बोल्न पाऊँ भन्ने थियो। उनीहरू चाहिँ त्यहाँ रोस्टम घेर्न पनि गएनन्, त्यहाँका मर्यादा पालकलाई टोक्न, चिथार्न, कोपर्न त्यो पनि गएनन्, लात्ता हान्न त्यो पनि गएनन्। हेर्नुहोस्, अरूले त्यो सबै हरकत गरिसकेका थिए। यसरी चाहिँ तपाईँको बाक्सिङ हानेर माथि उक्लिन थाले होइन यिनै काङ्ग्रेसका नेताहरू। अलि अस्ति एक महिना डेढ दुई महिनासम्म संसद अवरुद्ध गरेर अनि बुरुक बुरुक कसरी चाहिँ तपाईँको चाहिँ महिला सांसद समेत गएको थिए अगाडि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो रासोपाले गरेन, उसले कमसेकम राजनीतिक चरित्र देखायो। त्यही बिचमा चाहिँ अरू नेताहरूले सीके राउतले बोले। हेर्नुहोस्, सीके राउतले समेत कति गम्भीर आरोप लगाएछन् सीके राउतले त झन् यो सरकार पक्षलाई भन्दा नेताहरूले अदालतमा चाहिँ तपाईँको चाहिँ फोन गर्छन्, भन्छन् फलानुलाई चाहिँ तपाईँको जिल्ला जिल्ला घुमाउने कि जिल्ला जिल्ला घुमाइराख्ने कि हिरासतमै पठाउने, अनि नेताको जे आदेश हुन्छ अदालतले त्यही गर्छ भनेर समेत भनिदिनु भयो सीके राउतले।
संसदमै
संसदमै हेर्नु न, हिजोको रेकर्डै छ त्यो कुरा त। त्यस कारणले गर्दाखेरि
अदालतको मानहानि भएन अनि
यस्तो भइरहेछ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि अब यो के भयो उहाँले बोल्नु भएको कुरा, त्यसले गर्दा अब यहाँ त सबै कुरा प्रष्ट भइसक्यो होइन।
हो र?
सीके राउत चाहिँ तपाईँको तराईको एउटा दलको चाहिँ राष्ट्रिय दलको नेता अध्यक्ष, उहाँले त अझै अर्को कुरा के भन्छ, हामीले यो सरकारलाई समर्थन गरेका छौँ तर सरकारको काम कारबाही जनताले देखिने गरी कहीँ कतै पनि भएको छैन भन्नुभएको छ। हेर्नुहोस्, अब अरू अरू नेताहरूले पनि त्यही ढङ्गले प्रस्तुत हुनुभएको छ। अनि सरकार चाहिँ मजाले कानमा तेल हालेर बस्छ। हिजो पनि प्रधानमन्त्रीज्यूले भन्नुभयो म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई चाहिँ तपाईँको चाहिँ मेरो वरिपरि पर्न दिन्न, त्यो भनिरहनु भएको छ। हेर्नुहोस्, अनि आजसम्म मलाई फेरि लागेको कुरा के आजसम्म 46 साल पछाडि होइन त्योभन्दा अगाडिका पनि कुनै पनि मन्त्री प्रधानमन्त्रीले मैले भ्रष्टाचार गरेँ हजुर मलाई कारवाही गरौँ पाऊँ भनेर रोस्टरमा उभिएर भने मलाई थाहा छैन, सांसदले भने थाहा छैन।
कोर्टमा त not guilty नै प्ले गर्छन् है। अब संसदमा
अनि ल हेर्नु त, भएन भने चाहिँ तपाईँको अरिङ्गालदेखि लिएर साइबर गुरिल्ला लाएर चाहिँ तपाईँको चाहिँ उसैलाई आक्रमण गरेर सिद्ध्याउँछन् होइन। अनि उहाँले भनेर कसले पत्याउने? अनि भ्रष्टाचारै नभएको भए अनि यो देश त चाहिँ तपाईँको चाहिँ आज सिङ्गापुर भइसक्न पर्ने, सिङ्गापुर बनाउँछु भन्ने पनि अहिले जीवितै छन्।
त्यो मिस्टिक माउन्टेन जस्तै हुनु पर्यो।
अनि हरेकको घर मिस्टिक माउन्टेन जस्तै हुनुपर्ने हो कि, हरेकको घर चिटिक्क स्विमिङ पुल अगाडि।
घर छोडिदिउन सरकारी भवनै मात्रै त्यति भइदियो हुन्थ्यो कि।
अनि सरकारी भवन त यिनीहरूले बनाइहाल्छ नि, ऊ देख्नु भएन, बनाएको छैन नि त।
कहाँ
आफूलाई चाहिने चाहिँ मुख्यमन्त्रीको कार्यालय बनाएनन् निवास, अनि
मुख्यमन्त्री निवास बनायो नि, कार्यालय कहाँ छ र?
उहाँहरूको चाहिँ कार्यालय के उहाँहरूलाई चाहिने त बनाइहाल्नु भएको छ त, मन्त्रीको क्वार्टर, सिंहदरबारभित्रको घर देख्नु भएन। आफ्नो व्यापारीलाई चाहिँ व्यवसायीलाई ठेकेदारलाई दिनु पऱ्यो भने त्यत्रा त्यत्रा आवश्यक नभएको बिल्डिङहरू बनाइरहनु भएको छ त उहाँहरूले बनाउनु त। तर जनताको निमित्त जनताले उपभोग गर्ने चिज पो नबनाएको त। अस्ति एउटा सामाजिक भिडियो आइरहेको थियो, झोलुङ्गे पुलको हालत एकपट्टिको बारै रहन्छ, एकपट्टि मात्रै बारमा समातेर तल तिनवटा डन्डी छ त्यहाँ समातेर बच्चाहरू वारपारी गरेर देखिरहेको थियो।
झोलुङ्गे पुल लगेर हालेको छ उहाँ नगरकोटमा हालेर रहेछ
अलिकति अब हेर्नु, अब झोलुङ्गे पुल उहाँ नगरकोटको एउटा डाँडाबाट पल्लो डाँडामा, त्यही पनि के गर्ने रे भन्दा सेल्फी खिच्न रे, टिकटक बनाउन सेल्फी खिच्न, हेर्नुहोस् अनि त्यस्तो रहेछ।
साँगामा।
हेर्नुहोस्, चाहिने ठाउँमा छैन। अलि अस्ति नै होइन यो आसाम र कुन जिल्लाको सिमानामा रे झोलुङ्गे पुलबाट खसेर 8-10वटा चाहिँ घोडाहरू पानीमा परेर चाहिँ मरेको।
हो त, हो
हेर्नुहोस् त कति समयसम्म चाहिँ तपाईँको चाहिँ अड्के अड्कै भयो।
हो त।
हेर्नुहोस्, चारैतिरबाट समय सिलसिलालाई अपिल गरिसकेपछि बल्ल बल्ल गएर चाहिँ केही त बचे, तर धेरैको ज्यान गयो, त्यहाँ पनि मान्छेको ज्यान गएको छ, तुइन चुडेर ज्यान गएको छ, ट्युबबाट चाहिँ तपाईँको स्कुल जान परेको छ, त्यहाँ ध्यान छैन। हेर्नुहोस्, उहाँहरूलाई चाहिँ कसरी हुन्छ आफ्ना वरिपरिका ठेकदार व्यापारी व्यवसायी के के हो उहाँहरूलाई पोस्न परेको छ। अनि त्यो पोसिसकेपछि बल्ल के हुन्छ भन्दा पार्टी बलियो हुन्छ भन्ने उहाँहरूलाई लागेको छ। किन भन्दा पार्टी बलियो हुनलाई पैसा चाहियो, चुनाव खर्च चाहियो। अब प्रधानमन्त्रीज्यूले पनि एकचोटि भन्नुभयो कुन चाहिँ पार्टीको पार्टी कार्यालय तपाईँहरू आफैले बनाउनु भएको छ भन्नुहोस् त भन्दा कोही पनि बोल्न सकेन।
त्यही त,
म छु भनेर एउटा जिउँदो कोही पनि आएन त्यहाँ। हेर्नुहोस्, अनि हाम्रो पार्टीको कार्यालय चाहिँ हामीले आफैले बनायो, हाम्रै रगत र पसिनाले हो भनेर त त्यो 12 वर्ष 10 वर्ष जनयुद्ध गरेको क्रान्तिकारीको पार्टीको नेताले पनि भन्न सकेन।
चुनाव लड्न पनि
अनि तपाईँहरू को चाहिँ आफै पैसाले चुनाव लडेर आउनु भएको छ भन्नुहोस् त भन्दा पनि कोही पनि बोल्न सकेन मै छु भनेर।
त्यही त, होइन, चुनाव लड्नलाई खर्च पनि व्यापारीले दिनुपर्ने होइन, नेतालाई के भन्छ मन्त्री पनि व्यापारीले बनाइदिन पर्ने होइन, अनि पार्टी कार्यालय पनि व्यापारीले बनाइदिन पर्ने, अनि फेरि व्यवसाय पनि व्यापारीलाई दिनुपर्ने।
हेर्नुहोस्,
त्योभन्दा त बरु सबै सञ्चालनको जिम्मा नेतालाई भन्दा बरु व्यापारीलाई माने भएर चाहिँ त।
होइन तपाईँले भनेको कुरा चाहिँ हामी ठ्याक्क आएर मेल खायो क्या अघि सुरुमा भनेको कुरा चाहिँ। अब प्रधानमन्त्री बनाउनको निमित्त नेताहरूलाई जुटाइदिनु पर्ने व्यापारी, सहमति गरिदिनु पर्ने पनि व्यापारीले घरमा, हेर्नुहोस्। अनि यी सबै कुराहरू जो जो छ तपाईँले भन्नुभयो ती सबै कुरा चाहिँ व्यापारीले गरिदिन पर्ने, पार्टी कार्यालय व्यापारीले बनाइदिन पर्ने, चुनाव लड्ने खर्च व्यापारीले दिन पर्ने, नेताहरूलाई कोटदेखि लिएर घडीसम्म जुत्तासम्म व्यापारीले उपहार दिन पर्ने, होइन? हुँदा हुँदा नेताको घरको जग्गा पनि व्यापारीले दिन पर्ने, घर पनि व्यापारीले बनाइदिन पर्ने, हेर्नुहोस्, व्यापारीकै घरमा बस्ने, हेर्नुहोस्, घरबेटीको घरमा भइसके पछाडि अहिले तपाईँले भने जस्तो बरु यो देशै व्यापारीलाई जिम्मा दिउँ ठेक्कामा लिजमा भनेको कुरो चाहिँ यहाँ चाहिँ अलिकति तार्किक देखियो क्या। आखिर यिनीहरू त कारिन्दा नै रहेछ व्यापारीको।
कारिन्दा नै रहेछन् होइन, त्यही त।
अनि कारिन्दा भइसके पछाडि कारिन्दाबाट किन हामी चाहिँ तपाईँको बिचौलिया खोज्ने, आखिर गर्ने त व्यापारीले रहेछ सबै भनिसके पछाडि हामी बिचौलिया पछाडि नलाग्नु भन्ने जुन तपाईँको अघि थियो त्यो तर्क चाहिँ यहाँले मिठ खायो क्या। आखिर भएको पनि त्यही छ।
त्यही त।
हेर्नुहोस्, अब ट्रम्पको राजनीतिक पृष्ठभूमि हो र
हस्, व्यापारी त हो,
व्यापारी त हो, त्यही भएर एलन मस्क रोजे, हेर्नुहोस् होइन, सल्लाहकारमा अरू अरू पनि यस्तै यस्तै मान्छे रोजिरहेछन् अमेरिका जस्तो देशमा।
हो त,
अब यस्तै हुने हो भने अनि यो देशमा चाहिँ त्यस्तै बिलियनर मध्येको एकजना यो देशको प्रधानमन्त्री भएर नआउला भन्न सकिन्छ त? सकिँदै सकिँदैन हो।
पक्कै आउँछन् अब।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो हुनसक्छ। अब प्रधानमन्त्री ओलीज्यूले मुस्कानसहित पूर्व प्रधानमन्त्री प्रचण्डलाई, जसको अनुहारै हेर्न चाहनुहुन्थेन उहाँ, अनुहारै उहाँको त्यो अभिव्यक्तिबाट के अलि अघिल्ला महिनाको अभिव्यक्तिबाट, अनि उहाँहरूको दुईजनाको पानी बाह्र बाह्रको जस्तो स्थिति थियो, तर मुसुक्क हाँसेर एउटा यत्रो चाहिँ नोट जस्तो सुटुक्क दिएर प्रचण्डले पनि गमक्क भएर चाहिँ जुङ्गामा ताउ लाएर होइन मनै निश्चित रूपमा भनेर चाहिँ ल्याएछन्।
होइन, उहाँहरूको कुरा त नपत्याउँ कि।
अब त्यसले निश्चित रूपमा केही न केही गर्छ।
हस्, आशा गरौँ। Thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।